त्यो गर्ने
सालबारी, अर्जुनधारा 11 सालभरि।
सालबारी कति? ए, यो अर्जुनधारा 11 काकाको लागि केही सहयोग रकमहरू ल्याइदिनु भएको थियो, जसमा म पनि आएको थिएँ। आज पुनः यो दसैँको मासमा हाम्रो काका एमएस काका
सेवा दण्डवत नमस्कार यहाँहरू सम्पूर्ण आदरणीय इष्टमित्रज्यूहरूमा। म यो कुनै पत्रकार पनि होइन, म कुनै अभियन्ता पनि होइन, म त्यो धन्यदेव व्यक्ति पनि होइन। तर के हो भन्दाखेरि एउटा म पनि स्तर तलकै मान्छे हो, तर हामी मानव भएर मानवताको एउटा माया होइन अवस्था त्यो भएर मलाई चाहिँ के लाग्यो भने हाम्रो भाइ 2072 सालदेखि अघि पनि भनिसक्नुभयो, 2072 सालदेखि एकदम मृगौला पीडित हुनुहुन्छ। अब त्यसले गर्दाखेरि मैले गत साल पनि केही वर्ष अगाडि पनि केही सकेसम्म साथीहरूलाई अरू यसो गरेर ल है भनेर उहाँहरूलाई केही रकम हस्तान्तरण गरेको थिएँ। तर उहाँहरूले मलाई भनेको पनि होइन, तपाईँले यसो गरिदिनुहोस् है दाजु, मलाई यसो गरिदिनु, मलाई साह्रो पऱ्यो भन्नुभएको छैन बिचरा। तर के हो भन्दाखेरि मलाई मन मानेन, मलाई चाहिँ चाडबाड आयो, मेन त्यो चाडबाड भन्छ, दसैँ तिहार आयो भन्छ नि, मान्छे हर्ष हौसलाको साथ चाहिँ शुभकामना आदान प्रदान गरिरहेको हुन्छ। तर के हो भन्दाखेरि त्यसले चाहिँ एउटा स्लो पोइजन लाग्छ कि मलाई चाहिँ, हामी जस्तो मान्छेलाई है। किनभने चाड त आयो, तर चाड कसरी टार्ने त अब समस्या छ, कसरी गर्ने, कहाँबाट टार्ने, के गर्ने टार्ने भइरहेको हुन्छ, के खाउँ के लाउँ भइरहेको हुन्छ। हो हुने मान्छेलाई त हौसला खुसी भइरहेको हुन्छ, तर भित्रभित्र यो स्लो पोइजन भन्छु म चाहिँ। अहिले हाँसिरहेको छु, मलाई पनि त्यस्तो भइरहेको छ भित्र, म आफै पनि त्यस्तो छु, किनभने मैले पाहुना टार्नु छ, नआइज भन्नु हामीसँग मिल्दैन, हामीले मानिलिएको कुरो। त्यसले गर्दा त्यो हिसाबले चाहिँ अब चाडबाड आएको छ, मेरो भाइले पनि अलिकति दसैँमा धेरै होइन, यसो 2-4 हजार कति हुन्छ म चाहिँ त्यहाँ गएर चाहिँ पुऱ्याइराख्नु पऱ्यो सोचेको थिएँ। तर अझै पनि म दसौँला जोडेर यहाँहरूलाई धेरै धेरै धन्यवाद गर्छु। मेरो अग्रज व्यक्तित्वहरू, मेरो आफन्तजनहरू, इष्टमित्रहरू, यहाँहरूले मैले सोचेको भन्दा धेरै सहयोग गर्नुभएको छ। अझै पनि यो भिडियोहरू सायद मलाई गाली गर्नुहुन्छ उहाँहरूले, त्यो मलाई 100% थाहा छ। किन भन्दाखेरि मलाई किन भन्नुहोस्, म पनि केही सहयोग गर्थेँ भनेर पक्कै भन्नुहुन्छ उहाँहरूले, यो मलाई पक्का थाहा छ। तर किन म पनि गइनँ भन्दाखेरि अहिलेको अवस्था यस्तो छ कि कसैले घरबाट तिर्न सकेको छैन, कसैले खानालाई गाह्रो छ, समय त्यस्तो भएको छ। त्यसले गर्दा र पनि त्यो बावजुद पनि यहाँहरूलाई मैले यसो कुरा राख्दाखेरि यहाँहरू सबैले दिनुभएको रकम मैले लिएर आएको छु, म खुसी लागेको छ। म यहाँहरूको नाम म वाचन गर्न गइरहेको छु, यहाँहरूले सुनिदिनु होला। मनोज कुमार भालुमी साम्पाङ राई दमक 1 6000, शिवकुमार भालुमी साम्पाङ राई दमक 1 3000, मिना खापुङ राई लिम्बू हङकङबाट अहिले दमक उहाँको घर 2000, जसमान भालुमी साम्पाङ राई दमक 1 1125, चन्द्रकुमार भालुमी साम्पाङ राई दमक 2 1005, वासुदेव भिसाङछा राई दमक 8, उहाँ हाम्रो किराँत राई शाखाको अध्यक्ष हुनुहुन्छ, नगर अध्यक्ष, 1000 रुपियाँ, पञ्चबहादुर राणा साम्पाङ राई दमक 7 1000, अनिता कोयु राई दमक 1 1000, शिवकुमार सरी माफ गर्नुहोस्, खिमसुहाङ चामलिङ राई दमक 3 बेलडाङ्गी 1000, रमेश कुमार राई भालुमी साम्पाङ राई दमक 1 655, हेमकला भालुमी साम्पाङ राई दमक 6 520, प्रेम कुमार भालुमी साम्पाङ दमक 8 505, विजय तोङ्गेछा साम्पाङ राई दमक 1 505, नारदमणि मालेकुङ छा चामलिङ कमल 5 500, विष्णु ताम्ला बान्तवा राई दमक 6 ताम्ला कस्मेटिक 500, रामकुमार रसाइली दमक 1 200, मिरा तुम्बा लिम्बू दमक 1 150, त्यही गरेर भीम राणा साम्पाङ राई दमक 6 500। र यो टोटल उहाँहरूले दिनुभएको रकम जम्मा 21,165 भएको छ। 21,165मा मैले प्लस म एमएस भाइ साम्पाङ राईले 835 थपेर जम्मा 22,000 बनाएर यहाँलाई मैले आज हस्तान्तरण गर्दैछु।
यो सम्पूर्ण हाम्रो भालुमी साम्पाङ लगायत सम्पूर्ण किराँत राईहरू अहिले जति पनि यहाँहरूले सहयोग गर्नुभयो हाम्रो काकाको लागि, यहाँहरूलाई म सुभाष भालुमी साम्पाङ राईको तर्फबाट पनि धन्यवाद व्यक्त गर्दछु। र यो भिडियो हेरिरहनु भएका सम्पूर्ण
ल अब के होस्, राम्रोसँगले भन्नुहोस्, अब हामीले सकेको किन्ने बुहारी होइन,
होइन, दाजुहरूले पनि धेरै गर्नुभएको छ नि।
किनभने
कस्तो अब परेको बेला अपरेसन गर्ने बेलामा अनि त्यत्रो सहयोग गर्नुभयो कम्ती, फेरि पनि अर्को अपरेसन गर्ने बेला।
हजुर यहाँबाट चाहिँ डायलिसिस हप्तामा 3 खेप गर्नुपर्छ,
ए
दुईचोटि।
सधैँ यो
दुईचोटि होला,
दुईचोटि।
एकै ठाउँबाट गर्नुपर्छ काका?
दुईचोटि
यहीँ फिस्टुला बनाएको यहीँबाटै हो।
त्यहीँबाटै गर्नुपर्छ। अनि यस्तो अवस्था हुनुहुन्छ र उहाँहरूले पनि अझै पनि यहाँहरूले यसरी साथ सहयोग गर्नु चाहनुहुन्छ भनेदेखि तपाईँहरूको लागि बाटो खुल्ला छ। किन भन्दाखेरि उहाँको अवस्था मैले भनिसकेको छु सबै कुरो होइन। यस्तै छ, उहाँको एउटा छोरा छ, श्रीमती।